नमस्ते।
नमस्ते, यहाँहरूलाई स्वागत छ हाम्रो शेर्पा भ्लग 2025मा। यो चाहिँ हाम्रो छोरीको पुरानो भिडियो नै हो। उसको 2 इयर्स कम्प्लिट भएपछि चाहिँ हामीले कपाल काटिदिएको थियौँ। अनि त्यो कपाल चाहिँ हामी नमोबुद्धमा फाल्न गएको थियो। त्यहाँ फाल्नाले चाहिँ ग्रहदशा काटिने भन्ने मान्यता रहेछ। त्यही भएर उसको फर्स्टचोटि काटेको कपाल चाहिँ त्यहाँ फाल्न गएको थियौँ नमोबुद्धमा हामी चाहिँ। देछेन चाहिँ घुम्न पाएपछि मक्ख भएर, खुसी भएर उसको छाउसँग चाहिँ हात राख्दै हिँडिरहेको छ।
देछेन, कहाँ आइपुग्यो छोरी? टोपी खोल्ने हो र? टोपी लाउनु, क्याप लाउ, क्याप।
हामी चाहिँ यहाँ देछेनलाई भोक लाग्यो भनेर होटलमा पसेर खाना खायौँ। यो होटलमा चाहिँ, यो चाहिँ नमोबुद्धकै होटल हो, उकालोको छेउमा छ यो होटल चाहिँ।
होइन, बुद्ध गिभ आल्म्स, दोनों आल्म्स, दोनों आल्म्स मासु।
बाइक आउँछ, गाडी आयो। यता आऊ, यता आऊ, यता।
वाह, बाबा, बाबा।
देछेन। बिहान त सिन खिचेको। आऊ छिटो फास्ट।
थाक्दैन, थाक्दैन। अगाडि हेर न,
है।
पापा यहाँ दिनु तपाईँ पहिला। ल बिस्तारै गर्नु। वा डर्छ अहिले। बिस्तारै बिस्तारै हो त। उता उता राख उता। ला त्यहाँ फाल्ने होइन।
हामी चाहिँ यहाँनिर धूप आजा गरेर पूजा गरिसकेपछि त्यसपछि चाहिँ देछेनको कपाल चाहिँ फाल्न लागेको।
टोक्छ। देखेको कपाल।
तपाईँहरू पनि आफ्नो बच्चाको चाहिँ फर्स्ट कपाल चाहिँ यसरी नै फाल्नु होला नमोबुद्धमा गएर त्यहाँ।
फाल्नु। यो पनि फाल्नु। अधिराजको। यो चाहिँ अधिराजको। तिम्रो मैले अघि नै फालिसकेँ। ल अधिराज कस्तो सफा रमाउँछ। पानी पऱ्यो नि, पानी पऱ्यो नि, पानी पऱ्यो।
अँ, त्यही त, यहाँ पानी आएको हुन्छ।
ए रुखो होला नि।
त्यही त, यहाँ पानी आएको हुन्छ।
देछेन लामा गोपालमा आउनुहोस्। त्यसले सिस्नु सुन्छ हो। बेबी आउनुहोस्। जुस खाने जुस आऊ, जुस खाने, जुस खाने हस्। हाई।
अनि हामी चाहिँ माथि सकाएर तल स्तूपा भएको ठाउँमा गयौँ।
किमी हौ, पेम्बाको पेट बाहिर निस्किन्छ। ओइ अलि यता जाऊ, अहिले भित्र बस्ने भराइ छ यहाँ। अस्ति हामी आउँदा नि थियो।
यहाँ चाहिँ जङ्गलैभरि मरेको मान्छेहरूको फोटो पनि राख्ने अनि कपडा पनि राख्ने गरिँदो रहेछ।
कोही फर्स्ट टाइम जाँदै हुनुहुन्छ भने चाहिँ नडराउनु होला। यो चाहिँ सामान्य रहेछ। यहाँ चाहिँ मरेको मान्छेहरूको फोटो, कपडाहरू चाहिँ राख्ने गरिदिँदछ। अझ फोटो पनि रुखमा झुन्डाएर, कपडा पनि झुन्डाएर राखिने गरिँदो रहेछ। यहाँ चाहिँ हामी तल स्तूपमा आएपछि चाहिँ भगवानको आकृति देख्ने रहेछ। जो मान्छेले हेऱ्यो उसले चाहिँ छुट्टा छुट्टै भगवानको आकृति देख्ने नै रहेछ। मैले चाहिँ भित्र हनुमान देखेको थियो, पेम्बाले चाहिँ बुद्ध देख्यो भन्दै थियो।
चस्माले हुँदैन अरे क्या, अँधेरो चाहिन्छ अरे क्या।
तपाईँहरू पनि त्यहाँ जाँदाखेरि एकचोटि ट्राई गर्नुहोला। तपाईँहरूले कुन भगवान देख्नुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। यहाँ धेछेनको पापालाई चाहिँ अझै चित्त नबुझेर हेरेको हेरेकै गरिरहेछ।
हजुर। हजुर।
धेछेन चाहिँ यहाँ गनायो भनेर नाक छोपेर हिँडिरहेछ ऊ चाहिँ। उसलाई चाहिँ केही चिज गनाइहाल्छ, अनि यसरी नाक छोपेर हिँड्छ उसले चाहिँ।
यहाँ त्यहाँ त आधा छ है। हजुर, हजुर।
हामी चाहिँ नमोबुद्ध पनौती बजार हुँदै गएको थियौँ। अनि त्यसपछि हामी चाहिँ पनौतीको गाउँमा गएको। त्यहाँ बच्चाहरू चाहिँ गाडीमा छोको छोकै गरेर पेम्बालाई टेन्सन भइरहेको थियो।
ए,
यहाँ चाहिँ हाम्रो दाइको पुर्खौली गाउँ, त्यही भएर हामी चाहिँ गएको काका काकी भेट्नलाई।
यो घर चाहिँ काका काकीको घर, दाइको।
ए, गुड। गुड। ल, ल, गुड। आऊ, झन्डै लड्छ काकी।
अनि हामी चाहिँ यहाँनिर काकीले आगोमा चिकन भुटेर खाजा खाएर अनि फर्क्यौँ।
Wait 10 minutes, okay?
Baby, के खाने रे?
काठमाडौँ फर्किँदा चाहिँ रात परिसकेको थियो अनि
मोमो खाने भन्न।
यहाँसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा नि यस्तै यस्तै नयाँ भिडियोहरू ल्याउनेछौँ। सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला। तपाईँहरूको दिन चाहिँ शुभ रहोस्। धन्यवाद।